फाल्नु पर्ने हजुरहरूले यसरी स्प्लिट गरेर यो बिचको चाहिँ भाग छ नि जुन यो बिचको भागलाई हजुरले क्लिक गरेर चाहिँ यसरी डिलिट गरेर पनि फाल्न सक्नुहुन्छ। अब साथीहरू त्यो भाग रहँदैन, हजुरहरूले यसरी पनि चाहिँ भिडियो क्लिक गर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ हजुरले चाहिँ भिडियो क्लिक गर्न सक्ने चान्स हुन्छ साथीहरू। जस्तै फिल्टर छ साथीहरू, फिल्टरको अप्सन छ साथीहरू, हजुरहरूले चाहिँ फिल्टरको अप्सन। म हुँ कलम कार्की, हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरू हजुरहरूले चाहिँ नि वाटरमार्क बिना कसरी भिडियो एडिटिङ गर्ने भनेर चाहिँ सोचिरहनु भएको छ। एउटा युट्युब च्यानल खोल्नु भएको छ, युट्युब च्यानलमा चाहिँ वाटरमार्क नभएर चाहिँ वाटरमार्क बिनाको भिडियो हाल्ने भनेर सोचिरहनु भएको छ साथीहरू। आज म हजुरहरूलाई चाहिँ बिहान एपको बारेमा त हजुरहरूलाई चाहिँ योभन्दा पहिलेको भिडियोमा बताइसकेको छु साथीहरू। आज चाहिँ म हजुरहरूलाई बताउनेछु कसरी भिडियो एडिटिङ गर्ने भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिनेछु साथीहरू। हजुरहरूलाई इम्पोर्ट गर्न त सिकाइसकेको छु साथीहरू, हजुरहरूलाई थाहा भएकै विषय हो साथीहरू। यो कसरी इम्पोर्ट गर्ने, इम्पोर्ट गर्न आउँदैन भने साथीहरू यो प्लसको चाहिँ आइकन छ यहाँभन्दा पछाडि, यो पहिले नै आउँछ, प्लसको आइकनमा क्लिक गर्नु होला साथीहरू। कुन आफूलाई इच्छा लागेको भिडियो, जुन भिडियो इच्छा लाग्छ त्यही भिडियो चाहिँ हजुरहरूले चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ साथीहरू। इम्पोर्ट गर्नुभयो भने साथीहरू जस्तै मैले मानौँ उदाहरणका लागि चाहिँ यो भिडियो चाहिँ इम्पोर्ट गरेँ साथीहरू, यो भिडियो इम्पोर्ट गरेर हजुरहरूले देख्नुभयो साथीहरू। यो भिडियो इम्पोर्ट गरेँ, यहाँ प्लस भयो, प्लस भएको पनि हजुरहरूले देख्नुभयो साथीहरू। यसलाई चाहिँ हजुरहरूले चाहिँ काट्न चाहनुभयो। ट्रिम चाहिँ एपका बारेमा म हजुरहरूलाई चाहिँ कुरा गरौँ साथीहरू। साथीहरू यो सेकेन्ड चाहिँ स्टेपमा छ, हेर्नुहोस् साथीहरू, हजुरहरूले देख्नुभएको छ ट्रिम्स एप देख्नुभएको छ साथीहरू। अब हजुरहरूलाई चाहिँ कुन चाहिँ चाहिएन, कुन
पारितिर देखिएको चाहिँ साइड रुम हो साथीहरू। यो एकदमै राम्रो वातावरण, एकदमै राम्रो वातावरण माहौल बनिरहेको छ साथीहरू।
चाहिँ सिन हजुरलाई चाहिएन साथीहरू। ल उदाहरणको लागि ल यो सिन चाहिएन, यो रोड दिएको सिन हजुरहरूलाई चाहिएन साथीहरू।
एकदमै चाहिँ नै रमाइलो एकदमै हाम्रो साथी चाहिँ बाइकमा के समस्या, यो एकदमै राम्रो।
ल यो सिन हजुरलाई चाहिएन, यो सिनसम्म चाहिएन हजुरहरूलाई, यहाँ यो रोड दिएको सिन मात्रै चाहियो भने साथीहरू हजुरहरूले अब चाहिँ यो अगाडिबाट चाहिँ यसलाई यस्तो गरेर चाहिँ यसलाई चाहिँ काट्न सक्नुहुन्छ साथीहरू, यसलाई हटाउन सक्नुहुन्छ।
मलाई चाहिँ बाइकमा भन्दा पनि यस्तो ठाउँमा हिँडेर नै साथीहरू एकदमै राम्रो छ यो ठाउँ। हाम्रो साथी चाहिँ बाइकमा के समस्या भनेर
यसलाई चाहिँ यहाँ क्लिक गर्नुभयो भने यस्तो चाहिँ यसरी चाहिँ यसलाई एडिटिङ गर्न सक्नुहुन्छ साथीहरू। जस्तै यसलाई चाहिँ अगाडिबाट चाहिँ हजुरहरूले चाहिँ गर्न चाहनुभयो भने यसलाई चाहिँ सिधै यसरी पनि हजुरहरूले क्लिक गरेर यसरी पनि यो सिनलाई कुनै एउटा सिनलाई हटाउन सक्नुहुन्छ। जस्तै यो सिनलाई हजुरहरूले हटाउन सक्नुहुन्छ, केही गर्नु पर्दैन। जस्तै हजुरहरूले यो क्लिक गर्नुभयो त जस्तै यसलाई चाहिँ अलिकति हटाउनु छ हजुरहरूले भनेपछि यसलाई चाहिँ यो चाहिँ दैलेख जाजरकोट सिमाना लेखिएको चाहिँ देखिएको जुन स्थान छ यसलाई चाहिँ हटाउन चाहनुहुन्छ भने साथीहरू ट्रिम एपमा क्लिक गर्नु, यसलाई हटाउनलाई चाहिँ यसरी चाहिँ यसलाई यसरी चाहिँ क्लिक गरेर हटाउन सक्नुहुन्छ साथीहरू।
जाँदैछौँ।
यसलाई यसरी चाहिँ क्लिक गरेर चाहिँ हजुरहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। अब योमा पनि लामो भिडियो छ, हजुरलाई चाहिँ कुनै चिज फाल्नु पर्यो साथीहरू, हजुरलाई कुनै चाहिँ ल मानौँ लामो भिडियो छ, हजुरलाई चाहिँ यो मान्छे देखिएको चाहिँ सिन यसलाई चाहिँ फाल्नु पर्यो ल साथीहरू। मानौँ उदाहरणका लागि यसलाई फाल्नु पर्यो भने हजुरहरूले यो चाहिँ यो कैँची जस्तो स्प्लिट छ, यो स्प्लिटमा क्लिक गरेर हजुरहरूले चाहिँ यहाँ क्लिक गरेर जस्तै अब यो मान्छे देखेका जति पनि सिन छन् यी सबै फाल्नु पर्यो भने हजुरले त्यो अप्सन छ साथीहरू। हजुरहरूले चाहिँ फिल्टरको अप्सनमा चाहिँ कुन राख्ने, चाहिँ कुन किसिमको चाहिँ राख्ने, कुन फिल्टर गर्ने, कुन चाहिँ कुनलाई फिल्टर गर्ने, कसरी राख्ने, यसलाई चाहिँ कस्तो रङ देखाउने। ल हेर्नु त कस्तो राम्रो कलर देखियो, यसलाई कुन कलर राख्ने, कुन चाहिँ नि कलरमा राख्ने, हजुरहरूले कुनमा भिडियो बनाउनुहुन्छ सो अनुसारका कलरहरू यहाँ प्रस्तुत हुन्छन् साथीहरू। हजुरहरूले चाहिँ यसरी चाहिँ कलर पनि राख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यसरी कलरलाई चाहिँ चुज गरेर एउटा कुनै कलर राख्न सक्नुहुन्छ। कुनै हजुरहरूलाई जुनसुकै पनि मन पर्न सक्छ, अथवा हजुरले सबैमा राख्न चाहनुभएको, एउटा क्लिकमा मात्र राख्न चाहनुभएको, कुन क्लिकमा राख्न चाहनुभएको, नत्र हजुरले चाहिँ सेलेक्ट अल अथवा एप्लाई अल गर्न सक्नुहुन्छ। नत्र कुनैमा पनि राख्न चाहनु भएन भने हजुरहरूले चाहिँ यसलाई चाहिँ कुनैमा पनि राख्न चाहना भएन भने यसलाई चाहिँ नराख्न पनि सक्नुहुन्छ, यसलाई क्यान्सल गरिदिन पनि सक्नुहुन्छ साथीहरू। यसरी पनि चाहिँ हामीले यो भिडियो एडिटिङ गर्न चाहिँ सकिन्छ साथीहरू। यसरी पनि भिडियो एडिटिङ गर्न साथीहरू हजुरहरूले देख्नुभएको छ यो एफएक्स 1 भन्ने देख्नुभएको छ। यो एफएक्स 1मा अब हजुरहरूले चाहिँ क्लिक गर्नुभयो भने सबै भिडियोलाई घुमाउने, सबैले घुमाउने भने यसलाई क्लिक गरेर एप्लाई अफ गर्न सक्नुहुन्छ।
भनेर अगाडि
यसले चाहिँ ट्याक्क घुमाउँछ साथीहरू, यसले चाहिँ ट्याक्कै चाहिँ हजुरहरूलाई घुमाउँछ। यसले हजुरहरूले कति भाग चाहिँ क्लिक गर्ने, कति भाग चाहिँ घुमाउने भन्ने विषयमा चाहिँ हजुरहरूलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ साथीहरूलाई। यो हजुरहरूले यति भाग घुमाउने भएपछिमा यसले हजुरहरूलाई के गर्छ त सहयोग गर्छ साथीहरू घुमाउनलाई। यसले चाहिँ हजुरहरूलाई घुमाउनलाई सहयोग गर्छ।
भनेर अगाडि बढी
ल हेर्नु साथीहरू, यसरी चाहिँ हजुरहरूलाई चाहिँ घुमाउनलाई सहयोग गर्छ। यसले कुन चाहिँ राख्ने, हजुरहरूले कुन घुमाउने साथीहरू, हजुरहरूले कसरी घुमाउने चाहिँ कुन चिज कुन प्रकारको चाहिँ चिज राख्ने, यसलाई यसरी राखेर चाहिँ यसरी पनि बनाउन सक्नुहुन्छ
भनेर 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 अगाडि बढिसक्नुभयो।
हजुरहरूले चाहिँ यसरी पनि चाहिँ यसलाई एडिटिङ गराएर काम गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले एप्लाई अल गर्ने, एप्लाई अल पनि गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले मैले चाहिँ केही गरिनँ साथीहरू। हजुरहरूले यसरी चाहिँ यो कार्य गर्न सक्नुहुन्छ साथीहरू। अब हजुरहरूले यसलाई चाहिँ यसरी युज गर्न सक्नुहुन्छ साथीहरू। अब यहाँ स्पिडको कुरा आउँछ साथीहरू। अब स्पिड हजुरले कुन गतिमा बनाउने, स्पिड स्लो बनाउने कि चाहिँ फास्ट बनाउने कि कति फास्ट बनाउने भन्ने विषयमा, यो धेरै सुपर फास्ट बनाउने कि एकदम स्लो बनाउने कि कुन स्पिडमा बनाउने भनेर चाहिँ यसले चाहिँ हजुरहरूलाई चाहिँ निर्धारण गर्छ। हजुरहरूले आफ्नो इच्छा अनुसारको चाहिँ यो स्पिड बनाउन सक्नुहुन्छ, भिडियोको स्पिड आफ्नो इच्छा अनुसारको बनाउन सक्नुहुन्छ साथीहरू। मैले त नन गरेँ, मैले गरिनँ, हजुरहरूलाई सिकाउनलाई मात्रै हो साथीहरू, यो भन्नलाई मात्रै हो। यो अब हजुरहरूले भोल्युम कस्तो बनाउने, ठुलो बनाउने, सानो बनाउने, ल
ठाउँमा हिँडेर नै यात्रा गर्नु चाहिँ एकदमै मनपर्छ, एकदमै राम्रो लाग्छ।
हेर्नुहोस् यस्तो छ भोल्युम, यस्तो आइरहेको छ, यो ठुलो आइरहेको छ।
त्यो भएको कारणले गर्दाखेरिमा यो यात्रा चाहिँ हाम्रो एकदमै
यो गर्नुभयो भने हजुरहरूको ठुलो आउँछ, यो सानो आउँछ। कुन चाहिँ कुन प्रकारको भोल्युम बनाउने चाहिँ यसले चाहिँ भोल्युमका कुरा छन् साथीहरू। यहाँ फ्याट
साथीहरू एकदमै राम्रो साथीहरू एकदम यात्रा, यो यात्रा चाहिँ निरन्तर जारी रहन्छ साथीहरू। निरन्तर
हजुरहरूले यसलाई चाहिँ भने यस्तो गरेर चाहिँ भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। अब हजुरहरूले क्रपका कुरा आउँछन् साथीहरू। यो क्रप गरेर पनि चाहिँ हजुरहरूले चाहिँ अब युट्युबमा चाहिँ भिडियो बनाउनुहुन्छ भने हजुरले यो युट्युब क्लिक गरेर चाहिँ युट्युब अनुसार चाहिँ हजुरहरूले भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। जस्तै इन्स्टाग्रामका लागि बनाउनुहुन्छ भने यो इन्स्टाग्राम चाहिँ का लागि यसरी क्लिक गर्न सक्नुहुन्छ साथीहरू। कुनका लागि बनाउँदै हुनुहुन्छ साथीहरू, हजुरहरूले चाहिँ टिकटकका लागि बनाउन सक्नुहुन्छ भने यसरी क्लिक गर्न सक्नुहुन्छ साथीहरू। फेरि केही चाहिँ छैन भने यसरी चाहिँ बनाउन सक्नुहुन्छ। हजुरहरूले ओरिजिनल चाहिँ जुन भ्यू थियो त्यसरी पनि बनाउन सक्नुहुन्छ। हजुरले कतिमा चाहिँ कतिको रेन्जमा चाहिँ भिडियो बनाउने भन्ने विषयमा चाहिँ हजुरहरूले यहाँ यसरी चाहिँ भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। हजुरहरूले यसरी चाहिँ भिडियो मैले त ओरिजिनल नै राखेँ साथीहरू। हजुरहरूले यसरी चाहिँ आफ्नो भिडियोलाई क्रिएसन गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले अब चाहिँ रोटेट भयो साथीहरू, रोटेट पनि गरेर चाहिँ हजुरहरूले भिडियो बनाउन सक्नुहुन्छ। विभिन्न किसिममा चाहिँ रोटेट गर्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। अब यो मिररका कुरा भयो साथीहरू, यो मिरर पनि चाहिँ यसरी चाहिँ देखाउन चाहिँ सक्ने सम्भावना हुन्छ साथीहरू। अब यो कलर हजुरहरूले केही कलर राख्न चाहनुभयो, साइड साइडमा चाहिँ कलर राख्न चाहनुभयो भने यसरी चाहिँ कलर राख्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले जस्तै मोबाइलमा भिडियो एडिटिङ गर्नुभएको छ, यसरी चाहिँ साइड साइडमा चाहिँ कुनै प्रकारको कलर राख्न चाहनुभयो भने यसरी चाहिँ हजुरहरूले कलर राख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् ल, हेर्नुहोस्, यसरी चाहिँ कलर चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ साइड साइडमा। अथवा कुनै मोबाइल छ हजुरहरूको मोबाइल छ, यसलाई चाहिँ उ गर्नुभएको छ, स्ट्रिम गर्नुभएको छ, चाहिँ यसलाई चाहिँ क्रप गरेर चाहिँ मिलाउनु भएको छ भने हजुरहरूले मोबाइलको साइडमा यसरी पनि चाहिँ हजुरहरूले राखेर चाहिँ मोबाइल जस्तै बनाएर पनि चाहिँ भिडियो एडिटिङ गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले यसरी पनि चाहिँ हजुरहरूले भिडियो हजुरहरूले साथीहरू हजुरहरूले ब्लर पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ कुनैमा एउटामा कुनैमा ब्लर गरेर यस्तो खालको सिनहरू पनि देखाउन सक्नुहुन्छ साथीहरू। हजुरहरूले ब्लर गरेर चाहिँ पानी परे जस्तो छ यस्तो खालका सिनहरू चाहिँ हजुरहरूले देखाउन सक्नुहुन्छ ब्लर गरेर साथीहरू। बढी गर्ने, कम गर्ने, कति गर्ने भन्ने कुरा हुन्छ साथीहरू। यसरी गर्नु भने जिरो हुन्छ, बढी गर्नु भने बढी हुन्छ साथीहरू। यसरी ब्लर गरेर पनि हजुरहरूले चाहिँ देखाउन सक्नुहुन्छ साथीहरू। यसलाई मैले चाहिँ केही गरिनँ साथीहरू।
अलिकति जोखिम नै रहेछ माथिल्लोपट्टि, अलिकति ठुल्ठुलो पहाडहरू रहेछ।
साथीहरू आवश्यकता अनुसार हजुरहरूले यस्तै गरेर चाहिँ यसरी चाहिँ उ गरेर पनि चाहिँ यसलाई कसरी चाहिँ कुन प्रकारको लैजाने यसरी पनि हजुरहरूले चाहिँ भिडियो बनाउनु साथीहरू। हजुरहरूले चाहेपछि एउटै भिडियोलाई तिनवटा पनि बनाउन सक्नुहुन्छ। यसरी चाहिँ क्लिक गर्नुभयो भने हजुरहरूको चाहिँ एउटा भिडियो चाहिँ तिनवटा पनि हुन्छ र तिनवटा तिनवटा चाहिँ ऊ क्वालिटीबाट देखिन सुरु गर्छ। हजुरहरूले चाहिँ यसरी फ्रिज गरेर यसरी पनि देखाउन सक्नुहुन्छ हजुरको भिडियो साथीहरू। हजुरहरूले एकदमै राम्रा फिचरहरू छ नि। हजुरहरूले यो भिएन एपबाट भिडियो बनाउनु भयो भने साथीहरू हजुरहरूको केही चाहिँ वाटरमार्क हुँदैन, एकदमै राम्रो छ साथीहरू। जस्तै हजुरले चाहिँ एउटा अर्को चाहिँ भिडियो तिनवटा तिन किसिमले बनाउन सक्यो भने साथीहरूले देख्यो नि भिडियो। जस्तै हामीले एउटा अर्को चाहिँ यहाँ ल्याएर चाहिँ यहाँ हाल्यौँ भनेपछि साथीहरू यसरी चाहिँ भिडियो हाल्न सकिन्छ। यसरी चाहिँ भिडियो हजुरहरूको एउटा भिडियो यसरी बन्छ, यसरी फुल बनाउने हजुरहरूको चाहिँ यसरी फुल बनाएर एउटा भिडियो यसरी फुल बनाउन सकिन्छ साथीहरू। हामीले दुई तिनवटा भिडियो बनाउन सक्छौँ। यसरी चाहिँ एउटा भिडियो यसरी बनाउन सकिन्छ साथीहरू। एउटा भिडियो ल यसरी चाहिँ एउटा भिडियो यसरी राख्न सकियो साथीहरू। एउटा भिडियो त हाम्रो चलेको नै छ साथीहरू। एउटा भिडियो यसरी राख्न सकिन्छ साथीहरू। यसरी चाहिँ हामीले राखेर अर्को भिडियो ल्याएर पनि हामीले राखेर चाहिँ बनाउन सक्छौँ साथीहरू। कसरी चाहिँ बनाउने हजुरहरूले चाहिँ यसमा चाहिँ प्लस गरेर यसरी चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। हजुरहरूले यसैमा चाहिँ अर्को भिडियो हाल्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ यहाँ तिनवटा देखिएको छ साथीहरू। हजुरहरूले यसरी चाहिँ अर्को भिडियो हालेर पनि बनाउन सक्नुहुन्छ साथीहरू। हजुरहरूले भोइस चाहियो भने यसमा क्लिक गरेर हजुरहरूले भोइस रेकर्ड पनि गर्न सक्नुहुन्छ। यसरी यसो यो क्लिक गरेर चाहिँ यसरी भोइस रेकर्ड हजुरहरूले रेकर्ड गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। यसरी भोइस रेकर्ड भइरहेको छ, देख्नु भएको छ हजुरहरूले।
जाजरकोट भन्नुपर्दा आज।
भोइस रेकर्ड साथीहरू, भोइस रेकर्ड साथीहरू एकदमै जाने यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ साथीहरू। अब भोइस रेकर्ड यहाँ हुन्छ, यहाँ डिलिट गर्न चाहनु भने हजुरहरूले त्यहाँबाट इफेक्ट यहाँबाट हजुरहरूले म्युजिक ल्याएर यहाँ हजुरहरूको कुनै सेभ छ भने यहाँ गएर यहाँबाट हजुरहरूले चाहिँ यो म्युजिक यो फाइलमा गएर साथीहरू हजुरहरूले चाहिँ आफूले चाहिँ रेकर्ड गरेर राख्नु भएको छ भने त्यो म्युजिकलाई पनि एड गर्न सकिन्छ साथीहरू। कुनै चाहिँ लम्बाइ फाइलमा जानुहुन्छ साथीहरू, जस्तै यो मेरो त कल रेकर्ड त मैले गरिनँ साथीहरू। यहाँ हजुरहरूको कुनै म्युजिक छ भने पनि हजुरहरूले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ जस्तै आमा दहीमा टिका भनेर चाहिँ यो सङ छ, मैले यो सङलाई चाहिँ ल चाहिँ यहाँ राखेँ साथीहरू। यसमा यो न्युमा राखेँ साथीहरू। न्युमा राखिसकेपछि नमुछे आमा त साथी यही हो, यो हो। यसलाई चाहिँ हामीले इम्पोर्ट गरेर यसलाई चाहिँ युज गर्न पनि सक्छौँ साथीहरू। हामीले यसरी पनि चाहिँ भिडियो हाल्न सक्छौँ साथीहरू। आजलाई यति नै साथीहरू। अन्य कुनै एपका लागि, अन्य कुनै चाहिँ भिडियो एडिटिङ एप्सका लागि हजुरहरूलाई आवश्यकता पऱ्यो भने साथीहरू भन्न सक्नुहुनेछ। यसका बारेमा नै हजुरहरूले केही जान्नु भएन भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ साथीहरू। त्यति बेला म चाहिँ हजुरहरूले कमेन्टमा चाहिँ प्रतिक्रिया दिएपछि चाहिँ यो भिएन एपका बारेमा अझ अरू पनि केही जिज्ञासा भएपछि म चाहिँ हजुरहरूलाई बताउनेछु साथीहरू। अहिले नै यति नै।